अहिलेसम्म क्या एउटा प्लेयरको रूपमा खेलिराख्नु भएको थियो र यो पहिलोचोटि काभामा इन्टरनेसनल टुर्नामेन्ट जो नेपालमै आयोजना भएको छ र त्यसमा क्याप्टेनको एउटा भूमिका निभाइराख्नु भएको छ। आज प्लेयर रूपमा खेल्दा र क्याप्टेनको रूपमा भूमिका निभाउँदा कतिको फरक पाउनुहुन्छ र यसपालिको तयारी कस्तो छ?
अब यस्तो, अब क्याप्टेनसिप पाएर चाहिँ अब खुसी छु होइन, किनकि अब एउटा मान्छेको ड्रिम हुन्छ होइन, अब ड्रिम हो मेरो पनि भनौँ न, अब त्यो कुरा चाहिँ पुरा भएन। अब हाम्रो टिमको बारेमा भन्ने भने चाहिँ अहिले चाहिँ ट्रेनिङ राम्रो भइरहेको छ, अब नयाँ बहिनीहरू पनि राम्रो छ, अब पुरानो र नयाँ को मिक्स भएर खेल्ने हो हामी चाहिँ होइन, त्यही भएर एकदमै राम्रो छ अहिले चाहिँ तयारी। नयाँ बहिनीहरू पनि हाइट भएको अनि एकदमै राम्रो रिच भएको बहिनीहरू छ, अनि पुरानो पनि एकदमै भनौँ न अब अनुभवी खेलाडीहरू हुनुहुन्छ, पुरानो र नयाँ मिक्स गरेर खेल्दा हाम्रो टिम चाहिँ राम्रो हुन्छ होइन।
तपाईँ आफै इन्जोर्ड थियो, अहिले कस्तो हुनुहुन्छ र खेलमा कतिको इम्प्रुभ, आफै खेललाई गेमलाई हेर्दाखेरि कतिको इम्प्रुभ देख्यो?
इन्जुरीबाट चाहिँ अलिकति अब रिकभर भएको छु होइन, पहिलाको भन्दा चाहिँ अलिकति ठिक भएको छ। अब ग्राउन्डमा गइसकेपछि अब दर्शकले चाहिँ इन्जुरी भनेर सोच्दैन होइन, त्यही भएर अब मैले चाहिँ मेरो बेस्ट दिने कोसिस गर्छु, 100% दिने हो ग्राउन्डमा गएर होइन। अब इन्जुरीबाट चाहिँ जस ठिकै भयो भनौँ।
नेपाल बाहेकको 7वटा टिम छ, कुन टिमलाई आफ्नो एउटा अपोनेन्टको रूपमा ठान्नु भएको छ र कतिको यो प्रेसर जस्तो फिल हुन्छ?
अफकोर्स त्यो त अब सोच्ने भनेकै इन्डियालाई हो सबैले होइन, अब सबैको दिमागमा चाहिँ अब अरू टिमसँग जे जस्तो भए पनि इन्डियालाई चाहिँ जित्नुपर्छ भन्ने छ सबैको, हामी खेलाडी र दर्शकहरूलाई पनि त्यही नै होला होइन, इन्डियालाई चाहिँ जसरी पनि जित्नुपर्छ भन्ने छ होइन। अब गेम हो, हेरौँ होइन, हामी चाहिँ 100% दिनेछौँ।
हाम्रो रिच अलिकति कम हुन्छ नेपालको होइन, किनभने विदेशी इरान, उज्बेकिस्तान, किर्गिस्तान, काजाखस्तान यिनीहरूको टिमभन्दा हाम्रो रिच अलिक कम नै छ, जसले गर्दा डिफेन्सलाई बढी ध्यान फोकस गर्नुपर्छ, ध्यान दिनुपर्छ। हाम्रो डिफेन्स कस्तो छ? डिफेन्स
डिफेन्स अहिले ट्रेनिङमा हेर्ने भने त अब राम्रै छ होइन, हाम्रो एकदम सबैजनाले राम्रै गरिराख्नु भएको छ। अब गेममा के हुन्छ अब त्यो गेममा थाहा हुन्छ होइन, अब ट्रेनिङको हिसाबले हेर्ने भने त एकदम बेस्ट छ हाम्रो सबै पोजिसन।
दर्शकहरूले एउटा नयाँ क्याप्टेन पाएको छ र अहिले एउटा पुरानो प्लेयर पनि, एक्सपिरियन्स प्लेयर पनि तपाईँ नै हुनुहुन्छ, एउटा ह्यान्डलिङ गर्न पनि उत्तिकै चुनौती छ, त्यसले गर्दा आफूलाई कतिको एउटा एडभान्टेज भनौँ अथवा प्रेसर ठान्नुहुन्छ?
प्रेसर त मलाई त्यस्तो छैन, किनकि अब गुरुहरूले पनि मलाई सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ होइन, क्याप्टेन भयो भनेर नर्भस नहुनु, हामी छौँ साथमा भनेर भनिराख्नु भएको छ होइन। किनकि अब छोटो समयमा भयो नि त, गेम पनि नजिकै आयो अनि क्याप्टेनसिप पनि अलि भनौँ न छोटो समयमा भयो नि त, त्यही भएर अलिकति अब त्यस्तो ऊ चाहिँ छैन, प्रेसर चाहिँ छैन कि, किनकि अब सुरुको दिनमा चाहिँ अलिकति प्रेसर हुन्छ कि भन्ने फिल भएको थियो होइन। अहिले चाहिँ अब सबैको साथ पाएर चाहिँ त्यस्तो फिल भएको छैन। अब प्लेयरहरू पनि सबै आफूभन्दा जुनियर हुनुहुन्छ अनि साथी जस्तै हुनुहुन्छ सबैजना, अब पहिल्यैबाट खेलिरहेको भएर चाहिँ त्यस्तो प्रेसरको रूपमा लिएको छैन। बहिनीहरूले सबै कुरा बुझ्नुहुन्छ, त्यही भएर त्यस्तो छैन। अब गेममा हेरौँ के हुन्छ।
जुन बेला नेपालले एउटा इन्डियालाई यो लिग चरणमा नेपाल आफ्नै कोर्टमा हराएको थियो, त्यो बेला चाहिँ नेपालले धेरै म्याच एक्सपोजर पाएको थियो। अहिलेको टिमले त्यो म्याच एक्सपोजर पाउन सकेको छैन, के भन्नुहुन्छ?
अब त्यो कुरालाई भन्दा पनि अब जे जस्तो भए पनि अब हामी चाहिँ आफ्नो बेस्ट दिने होइन। अब गेम नजिकै आइसक्यो होइन, हामीले चाहिँ जति आफूले सिकेको कुराहरू छ, जति हामीलाई कोचले हामीलाई ट्रेनिङमा सिकाउनु भएको छ होइन, त्यसलाई नै हामी चाहिँ अब त्यही नै अब भनौँ न हरेक कुराहरू सोचेर चाहिँ हामी म्याचमा देखाउनेछौँ।
नेपाली दर्शकलाई के भन्नुहुन्छ यो?
अब गेम हो होइन, अब हामीले जित्दाखेरि पनि सपोर्ट गरिदिनु होला, अब मिस्टेक भयो भने पनि सपोर्ट गरिदिनु होला, हाम्रो कमी कमजोरीहरू हामी सुधार्छौँ होइन। गेममा अब भन्न सकिनँ, सबैले 100% दिन सक्दैन होइन, अब कहिलेकाहीँ अब मान्छे न अब गल्तीहरू भइ नै हाल्छ, त्यही भएर अब हामी सकेको कोसिस गर्नेछौँ होइन, हामी रिजल्ट ल्याउने चाहिँ पुरा 100% दिएरै खेल्नेछौँ होइन। अब यदि भनौँ न अब राम्रो कुराहरू सिकाउनु होला भन्न चाहन्छु दर्शकलाई चाहिँ।
Thank you very much.
Thank you. Last
केही हुँदैन, खाली खुट्टा
ल स्माइल है, स्माइल एक ल
पक पक
सबै है, स्माइल स्माइल अगाडि
एकै मिनट नहल है बिचमा।
के अरे हल्का बाहिर हौ, बस बस ल है, स्माइल स्माइल है।
सुनिता फरलै फर पुरै पुरै भयो आजलाई। सकेछ कि जस्तो लाग्यो बहिनीहरूले हेर्दाखेरि। सकेछ ल आजलाई। गुड लक बहिनीहरूलाई, अल the best. काभा च्याम्पियनसिप 2026को लागि आजको लागि तयारी सकियो। अब घमासान हुनेछ। Good luck.